जस्तो कता कता गाउँतिर काम गर्न गइएको छ छैन?
अब एकछिनमा जाने।
एकछिनमा जाने? के काम गर्न?
ढुङ्गा बोक्न।
ढुङ्गा बोक्न? अनि यस्तो चाहिँ कति दिन्छन्?
50 रुपियाँ।
50 रुपियाँ? चुलोमा भात पकाइँदैछ।
अब पाँच सक्यो सक्यो यो पनि।
के सकियो?
ग्यास सक्यो।
ए ग्यास सकियो? फिनिसै भयो। दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल। स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। जहाँ कि यो हाम्रो सानो भाइ सुमन मगराती भाइको घरमा हामी आइपुगेको छौँ। योभन्दा अगाडि मैले भिडियो राखेको थिएँ। यहाँ बुवा र एकजना 8 वर्षको छोरा मात्र बस्नुहुन्छ सुमन मगराती भाइ। उहाँहरूको घर यस्तो छ, उहाँको श्रीमती दुईजना श्रीमतीले चाहिँ छोडेर गइसकेपछि एउटा सानो बच्चा बिजोक अवस्थामा खानदेखि हरेक कुरा उहाँहरूको अभाव भइसकेपछि हामी यहाँ आइपुगेको थियौँ र उहाँको केही उद्धार पनि भइरहेको छ। र आज पनि म यहाँ आइसकेको छु। उहाँहरूको विभिन्न रासन सकिँदा या केही सकिँदाखेरि हामीले कन्टिन्यू हामीसँग उठेको पैसाहरूबाट हामी गरिरहेछौँ र यहाँ उहाँहरूलाई के अभाव हुन्छ त्यसको लागि हिजो अस्ति पनि भर्खरै पानीको पाइपदेखि लिएर हरेक कुराहरू चाहिँदाखेरि हामीले गरिरहेछौँ। र यहाँको गाउँमा चाहिँ होइन, यहाँ हाम्रो रिता बहिनी हुनुहुन्छ। रिता बहिनीले चाहिँ उहाँहरूको लागि धेरै नै समाजसेवा गरिराख्नु भएको छ अनि हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरूलाई केही अप्ठ्यारो पऱ्यो भने उहाँहरूको उठेको रकमबाट हामीले चाहिँ उहाँलाई सेवा गर्ने पनि गरिरहेछौँ। र आज हामी यहाँ ठ्याक्कै आइपुगेका छौँ। उदयपुर चाहिँ कटारी नगरपालिका 6 बाँकेटार भन्ने ठाउँ हो यो। र हामी त्यहाँ बुवा छोरा के गर्दै हुनुहुन्छ भित्र, पहिला त्यहाँ जाउँ है बहिनी। पक्कै पनि आज बिहानीको समय छ। र ओहो नमस्ते दाजु, नमस्ते। ओहो सुमन के छ है? खाना खाने बेला भएको हो कि के हो यो? हो
खाइसक्यो।
खाइसक्नु भएको?
हजुर।
ए
अलि बाँकी थियो। अनि त्यो अहिले खाना मैले राखेको अहिले।
राखेको भएको। सुमनको के छ?
ठिक छ।
ठिक छ? पक्का हो नि?
हो।
अनि ग्यास चुलोमा भात पकाइँदैछ।
अब पाँच सक्यो सक्यो यो पनि।
के सकियो?
ग्यास सक्यो।
ए ग्यास सकियो? फिनिसै भयो।
अलि होला।
अलिअलि बल्दैछ, सकिन चाहिँ लागेको छ, ल्याउनुपर्छ अर्को।
हजुर।
तर अहिले ग्यास सर्टेज आदि आदि मात्र पाउँछ, कहाँ यहाँ बजारमा पाउँछ होला, म ल्याइदिन्छु है।
हजुर। हजुर। हजुर हजुर।
अनि दिनचर्या कस्तो बित्दैछ?
अहिले त्यस्तै हो। अब कतैबाट पैसा आयो भने
हजुर
हुन्छ भनेको, पैसा छैन।
छैन है,
आफू गर्नु
सकिँदैन। हिजो हावाहुरी ठुलै गडाङ गुडुङ पऱ्यो, यहाँ पानी आयो आएन?
ए ठुलो पर्न यहाँ चुन्छ घर यता।
सुन्छ?
हजुर।
ओहो यहाँ बाहिर बसेर अलिकति कुरा गरौँ, आउनुहोस् उठ्नुहोस् ल, मैले समाएँ, ल आउनुहोस् त।
ल ल।
यहाँ अलिकति उज्यालोमा आउँ ल।
हजुर।
अलिकति हिँड्न थाल्नुभयो?
अलिअलि
अलिअलि यता आउनुहोस्। बिहान बेलुका एकदम एक्सर्साइज गर्नुपर्छ। मैले एक्सर्साइज गर्नुहोस् है भनेको थिएँ नि। सुमन यता आऊ त सुमन।
अँ अँ।
हजुर।
अनि परीक्षा दियो, पास हुन्छ यसपालि?
दियो। खै थाहा छैन, थाहा।
खै थाहा छैन हो। अनि अहिले अस्ति नैको जस्तो कता कता गाउँतिर काम गर्न गइएको छ छैन?
अब एकछिनमा जाने।
एकछिनमा जाने? के काम गर्न?
ढुङ्गा बोक्न।
ढुङ्गा बोक्न? कसकोमा?
टाउकी बाजे घर।
ठकुरी बाजेको घर?
टाउकीले बाजेको घर।
तक्ली बाजेको घर?
होइन, टाउकीले बाजेको घर।
के? ए नामै अप्ठ्यारो रहेछ नि त। अनि यस्तो चाहिँ कति दिन्छन्?
50 रुपियाँ।
50 रुपियाँ? अनि कति घन्टा कि कति दिन गरेको 50 रुपियाँ?
एकछिन गर्ने।
एकछिन गर्ने? नो नो नो, जानुहुन्न होला। 50 रुपियाँ मै दिन्छु है, नजाने, किनभने सानो मान्छेले काम गर्यो भने गानो जान्छ। के जान्छ रे?
गाना।
गानो जान्छ हो। त्यो भएर काम गर्न हुँदैन है। काम गर्न हुन्छ ठुलो भएपछि गर्ने, अहिले पढ्ने। ल सुमन, तिमीलाई केही अप्ठ्यारो पर्यो, पैसा चाहियो, माछा मासु खान मन लाग्यो यताउता भने यहाँ रिता दिदीलाई भन्ने, रिता दिदीले मलाई फोन गर्नुहुन्छ अनि म पठाइदिन्छु।
हुन्छ।
त्यो काम गर्न अहिले जानु हुँदैन, पढ्नुपर्छ ल।
हुन्छ।
हस्। अनि त्यो अब कसैको त्यो बोइलरको सुली उठाउन, ढुङ्गा बोक्न, पराल बोक्न पहिलाको जस्तो जानु हुँदैन। ओके हुन्छ नि?
अब
अनि लुगा सबै फोहोर भएछ, नधोको? साबुन छैन?
छ।
छ। यो लुगा धुनुपर्छ कि पानी अभाव भयो, चैत वैशाख भयो नि त, पानी मर्यो कि क्या हो? अहिले घरमै पाइप आएको रहेछ नि, पानी आउँछ?
आउँछ।
कसले ल्याइदिएको यो पाइप?
लुगा धुनु म आफैले हुँदैन त्यो।
रिता आन्टीले।
रिता आन्टीले हो? अनि यहाँ अब बोक्न परेन नि यो पाइपमा आएपछि है। अनि बिहान बेलुका ठक्क ल्याउने।
अब पर्ने अब दुःख छ।
अनि तपाईँको के छ?
मेरो अहिलेसम्म ठिक छ भन्नु पर्यो, त्यही हो।
ठिक छ? त्यो भत्ता आउने भयो भएन?
भत्ता खोइ कुनै अझ अब यो पछि आउँछ। अब
के भन्नुभएको छ? कोही प्रतिनिधिहरू आउनुभयो नगरपालिकाको?
यहाँ यहाँ भाषण म गएको अस्ति।
आउनु भएको छैन? तपाईँ आफै जानुभएको? अनि के भने त्यहाँ नजिक तपाईँलाई?
त्यहाँ भने यहाँ तपाईँ नरम जानु यो दिएर भने यहाँ अस्ति दिन गएको म यहाँ।
अनि त्यो अफिसमा जाँदा तपाईँको त मिडियामा छ्यापछ्याप्ती फोटो आएको रहेछ दाजु भनेनन्?
भन्नु त्यहाँ सुन्नु कुरो गर्नु त्यहाँ जानु त उनीहरूले।
हो? वडाध्यक्षलाई भेटेपछि एकचोटि नमस्ते सर, मेरो यो भत्ता आउने बनाइदिनु पर्यो भन्नु भएन?
म भेटेको छैन हजुर।
भेट्नु भएको छैन?
भेटेको छैन।
हेलो, हजुर नमस्ते।
नमस्ते।
प्रेम सर बोल्नु भयो होइन वडाध्यक्ष?
हो,
म चाहिँ मिडियाको श्यामबहादुर भुजेल हो कि सर।
भन्नु न के छ?
हाम्रो त्यो जुन मैले बाँकेटारको एउटा भिडियो बनाइरहेको थिएँ सुमन मगरात बहादुर मगराती दाईको कि,
हजुर।
त्यो दाईको लास्टै बिजोग पनि रहेछ र अशक्त हुनुहुँदो रहेछ क्या प्रेसरले हानेर। उहाँको भत्ताको प्रक्रियाहरू कहाँसम्म पुगेको छ अलिकति बुझौँ भनेर सर।
ए हिजो अस्तिको दिन थियो, पहिले त्यो पाएको थियो निलो कार्ड,
हजुर हजुर।
त्यसलाई चाहिँ त्यो स्तर वृद्धि गरेर निलो कार्ड के अरे पहेँलो निलोमा पुग्यो होला छैन। अस्ति
त्यो नि सर, उहाँको त अब राज्यले नै दिने कुराहरू हो र अनुगमन गर्ने कुराहरू पनि हो। उहाँको त रेटमै पर्ने अवस्था देखिन्छ कि हामीले।
रेट दिनु मिल्दैन त।
हजुर
रेट पाउनेहरू त रेखामै परेको परेको हुनेहरूलाई मात्रै पाउने हो त, त्यस्तो होइन।
होइन, हामीले यसो हेर्दाखेरि चाहिँ अब त्यस्तो छ। अब तपाईँहरू नै हुनुहुन्छ जान्ने बुझ्ने चाहिँ अब के छ होइन। अब निकै कोही हलो नै जोत्ने र कान नसुन्नेहरूले पनि अब अलिकति रातो पाएको पनि देखाएको छु मैले होइन। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति अब तपाईँले पनि यो बेलामा गर्न सक्ने सहयोगहरू चाहिँ अब गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
ठिकै छ, त्यो सहयोग गरी
हजुर हजुर
पठाइसकेको छ। अस्ति दिन छनौट भइसकेको जस्तो छ। स्तर वृद्धिको लागि पठाइदिएको थियो सिफारिस भयो होला त।
हजुर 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 हजुर। त्यही त, त्यसलाई अलिकति प्राथमिकता दिनु हो। त्यो क्याटेगोरीलाई पनि अलिकति हुन्छ नि, सानो बच्चाको बिजोक हुन्छ। अब त्यो दाजुको त कहिले पनि अब उपचार हुन्छ लाग्छ जस्तो छैन होइन।
छैन छैन, त्यो अब
बच्चाको भविष्यको लागि पनि हजुरले त्यति चाहिँ गर्नुपर्छ कि।
ए हुन्छ, मैले गरिसकेको छु, सिफारिस पठाइसकेको, त्यो स्तर वृद्धि भइसक्यो होला जस्तो लागेको छ मलाई।
हजुर हजुर। ए हजुर, हुन्छ सर। अब त्यो भरिसके रातोमै भए राम्रो, तपाईँहरूले अब गरिदिनु पर्ने कर्तव्य त्यो। अनि मेरो नम्बर पनि हजुरलाई अर्को नम्बरबाट फोन गरौँला, अहिले मैले त्यो क्यामेरामा राखिरहेको छु। त्यसको जानकारी पाउन सरलाई म पछि फेरि फोन गर्छु है।
निर्णय भइसक्यो जस्तो लाग्छ।
ए
उहाँ पनि भनेको थिएँ, त्यो भइसक्यो जस्तो लाग्छ।
निर्णय चाहिँ सबै भइसक्यो हो सर?
सिफारिस गरेर पठाएको थिएँ, त्यो गरिदिनु भनेर पनि भनेको थिएँ त्यहाँ नगरमा भइसक्यो।
उहाँले ठ्याक्कै पाउने चाहिँ अब कहिले यो नयाँ वर्षदेखि पाउनुहुन्छ?
एक महिना त्यो दर्ता महिनादेखि एक महिना दर्तामा रहन्छ, अनि दोस्रो महिनादेखि आउँछ।
भनेपछि यो नयाँ वर्षदेखि चाहिँ उहाँले पाउनुहुन्छ।
हजुर हजुर, वैशाखदेखि सुरु हुन्छ।
ए हुन्छ सर, अब त्यही अलिकति भत्ता नै आयो भने पनि राज्यले दिने उसबाट उहाँले अलिकति खाना पिलाउन, बच्चा पढाउनलाई टेवा हुन्छ, त्यो त्यति गरिदिनु होला है त।
हुन्छ हुन्छ सर।
हस् त ल, हस्, धन्यवाद। र हामीले वडाध्यक्षसँग पनि बुझ्यौँ केही कुराहरू। उहाँले प्रक्रियालाई अगाडि बढाइदिइसक्नु भएको छ भन्ने कुरा भयो। उहाँको अलिकति हामीले भोइस पनि लिएको थियौँ, तर उहाँले भन्नुहुन्छ अब पहेँलो कार्ड, हरियो कार्डबाट पहेँलो कार्डमा सारिया छ भन्ने कुरा गर्नुभयो। तर हाम्रो यहाँ स्थलगत स्थिति उहाँको चाहिँ अनुगमन गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो दाइले रेड कार्डमै पाउन पर्ने हो भन्ने हाम्रो मान्यता हो। किनभने उहाँ हिँड्न सक्नुहुन्न यति उमेरमा, अब उहाँको एक्सर्साइज गर्दा पनि ठिक हुँदैन, उहाँको प्रेसर, त्यसपछि प्यारालाइज भइसकेपछि उहाँको अब जति नै गर्दा पनि छैन। र सानो बच्चा, यस्तो बच्चा छ यो सुमन भाइ, हेर्नुहोस्, यति उसको अनुहारै हेर्दाखेरि चमक, ऊ पढ्ने खालको छ। ऊ अहिले पनि ढुङ्गा बोक्न कसैले बोलायो भने पराल बोक्न, मल बोक्नदेखि विभिन्न कृषकहरूले गर्ने काम र पैसा दिन्छु भनेपछि बिचरा जान्छ, किनभने अभावले जान्छ। तपाईँ हामी को छोराहरू या धनी बाउको छोराहरू छ नि, तपाईँको 500 रुपियाँ दिन्छु ढुङ्गा बोक भन्दा पनि दिँदैन। तर यी बाबु किन 50 रुपियाँ पैसा दिँदाखेरि पनि ढुङ्गा बोक्न पराल बोक्न जान्छन् त भने जहाँ छ बाबुलाई अभाव छ, उसलाई पैसाको खाँचो छ। र सुमन मगराती भाइले उसको दिमागमा के छ भने मेरो बुवा बिमारी हुनुहुन्छ, बुवालाई कसरी बचाउने र कसरी हामी खाने, कसरी रमाउने, उसको दिमागमा अहिले त्यो चले जस्तो लाग्छ मलाई। र यस्तो छ, विडम्बना छ दर्शकबिन, हेर्नुहोस् होइन, बिचरा पहिला पनि अगाडि मैले भिडियो राख्दाखेरि उसको अवस्था यहाँ हामीले स्थलगत गर्दा साह्रै नाजुक थियो, सुत्ने ठाउँ थिएन, भुइँमा सुति हिँड्ने। यतिखेर सर्पहरू कोब्राहरूदेखि लिएर धेरै कुराहरूको चाहिँ यहाँ नजिक डर हुन्छ। त्यसपछि हामीले एक सेट खाट अनि यो ग्यास चुलोदेखि लगायत धेरै कुरा सामानहरू ल्याइदिएर उहाँहरूको फर्स्ट रेस्क्यु भएको छ। र यहाँ सबैभन्दा धन्यवाद दिनुपर्ने कुराहरू त आम दिदीबहिनी, दाजुभाइ, आमा बुवा लगायत सम्पूर्ण स्वदेशदेखि विदेशमा सहयोगी दाताहरूलाई हो। र विशेष धन्यवाद हामीले रिता बहिनीलाई पनि दिनुपर्छ, किनकि जहाँसम्म मिडिया हामीसम्मको कानसम्म उहाँले चाहिँ यहाँ दाईको लागि हामीलाई बोलाएर हामीले यहाँ जुन यो प्रसारण गऱ्यौँ, त्यसपछि स्वदेश विदेशबाट चाहिँ सहयोग जुटाइदिनु भयो र उहाँहरूको अहिले यतिसम्म भएको छ। बेला बेलामा अब मासु खान मन लाग्छदेखि लिएर हरेक कुरा खान मन लाग्छ, उहाँहरू त्यो अवस्थामा पहिला हुनुहुन्न थियो कि। र यस्तो छ, यो बच्चा एकदम पढ्ने उमेर हो यतिखेर, र अहिले पनि नयाँ सरकार भइसकेको छ। तर म यही भिडियो मार्फत के भन्छु भने जुन अब नयाँ खोजीमा हिँडिराख्नु भएको सम्पूर्ण टिमहरूलाई चाहिँ मेरो आग्रह के छ भन्नुहुन्छ भने यति तपाईँहरूले दिमाग पुर्याएर यति काम गरिदिनुहोस् कि नेपाली जनतालाई यो घर, जग्गा, जमिन, बङ्गाला केही पनि चाहिँदैन। मात्र के गरिदिनुहोस् भने गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी पाँचवटा चिज मात्रको ग्यारेन्टी गरिदिनुहोस्। सबै भए भरको सबै सांसददेखि लिएर धनाढ्यहरूदेखि लिएर सबैको होइन जग्गा, जमिन, सम्पत्ति त्यो सरकारीकरण गरेर कब्जा गरिदिँदा पनि केही फरक पर्दैन, किनभने त्यति भयो भने सबै बराबरी पनि हुन्छ। मान्छेलाई चाहिने भनेको गाँस, बास, स्वास्थ्य, शिक्षा र रोजगारी, यति भयो भने अरू केही पनि चाहिँदैन।